नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2068 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सबै जातिले लगाएको र लगाउने पोसाकलाई राष्ट्रिय पोसाक बनाउने निर्णय गर्यो। यो निर्णय भएको पनि 6 वर्ष ख्याल ख्यालमै बितिसकेको छ। 12 वर्षमा खोलो पनि फर्किन्छ भने नेपाली उखान छ, तर 6 वर्षमै जसको नेतृत्वमा दौरा सुरुवाल र टोपी साथै चौबन्दी चोली फरियालाई राष्ट्रिय पोसाकबाट खारेज गरियो, ती व्यक्तिहरू नै खारेज गरेको पोसाकलाई पछ्याएको अनौठो संयोग देखिन थालेको छ। यसको पछिल्लो पात्र हुन् सभामुख तथा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, जसले शपथदेखि बैठकसम्म दौरा सुरुवाल लगाए। शुक्रबार मन्त्री परिषद विस्तार हुँदा पनि धेरैले दौरा सुरुवाल लगाएर शपथ गरेको दृश्य देखियो। आखिर 2068 सालमा माओवादीकै नेतृत्वको सरकारले किन राष्ट्रिय पोसाक खारेज गरेको थियो र अहिले किन माओवादी नै यसलाई राष्ट्रिय पोसाककै रूपमा पछ्याउन थालेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सबैजसो मन्त्रीहरूले दौरा सुरुवालमै शपथ लिए। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। लगत्तै मन्त्रीहरू शपथ ग्रहणका लागि राष्ट्रपति निवास शीतल निवास पुगेका थिए, जहाँ नवनियुक्त अधिकांश सबै मन्त्रीहरू विगतको नेपाली राष्ट्रिय पोसाकमा सजिएका देखिए।
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताको नाममा।
नेकपा एमालेबाट प्रदीप गेवाली, गोकर्ण विष्ट, रविन्द्र अधिकारी, रघुवीर महासेठ, शेरबहादुर तामाङ, जगत विश्वकर्मा र गोकुल बास्कोटाले दौरा सुरुवाल र टोपीमै शपथ ग्रहण गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका तर्फबाट शक्ति बस्नेत र गिरिराजमणि पोखरेलले पनि दौरा सुरुवाल र टोपीमै शपथ लिए। तर वर्षमान पुन र चक्रपाणी खनालले भने सर्ट पाइन्ट र कोटमा शपथ लिएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रबाटै बीना मगरले भने साडी र कोटमा शपथ लिइन् र नवनियुक्त अधिकांश सबै मन्त्रीहरूमा दौरा सुरुवाल र टोपीप्रति झुकाव रहेको नै देखियो। दौरा सुरुवाल र टोपीमा फर्कँदै माओवादी नेता। 2068 सालमा तत्कालीन माओवादीका डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार हुँदा राष्ट्रिय पोसाकलाई हटाइएको दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीको लोकप्रियता अहिले बढेको देखिन्छ। माओवादीको सरकारले नै हटाएका दौरा सुरुवालमा अहिले माओवादी नेताहरूकै लगाव बढ्न थालेको छ। गत आइतबार सभामुखको शपथ लिने क्रममा पहिलो पटक माओवादी नेता कृष्ण बहादुर महरा दौरा सुरुवाल र ढाका टोपीमा सजिएर शपथ ग्रहण गरे।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सभामुख पदको
प्रतिनिधि सभाको सभामुख पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही।
प्रचलित कानुनको अधीनमा रही।
माओवादी शान्ति प्रक्रियामा आएदेखि महरा लगातार सांसद बन्दै आइरहेका छन्। उनी अहिलेसम्म 6 पटक मन्त्री बनिसकेका छन् भने गृह, अर्थ, सूचना तथा सञ्चार लगायतका मन्त्रालयहरू सम्हालिसकेका छन्। तर उनले यसअघि कुनै पनि औपचारिक कार्यक्रममा दौरा सुरुवाल लगाएका थिएनन् र सधैँ औपचारिक अनौपचारिक कार्यक्रममा उनी सधैँ कोट पाइन्टमै देखिन्थे। तर सभामुखको शपथ लिँदा भने रोजाई फेरियो। सधैँ कोट पाइन्टमा सजिएर हिँड्ने महरा गत आइतबार भने दौरा सुरुवालमै सजिएर सभामुखको शपथ लिए भने प्रतिनिधि सभाको सभामुखको हैसियतले बैठक पनि सञ्चालन गरे। यसले धेरैको ध्यान महरातर्फ केन्द्रित गरेको थियो। दौरा सुरुवाललाई एकात्मक राज्य सत्ताको झझल्को दिने पोसाक भएको बताउने माओवादी नेता तथा सभामुख महरा सिंहदरबार पुगेर सभामुखको कार्यकक्षमा पद सम्हाल्दा पनि दौरा सुरुवालमै देखिए। सभामुख हुनुपूर्व सधैँ कोट पाइन्टमा देखिने महराले यसपटक भने दौरा सुरुवाल प्रतिको धारणा परिवर्तन गर्दै पुर्ख्यौली पोसाक भएकाले यही पोसाक लगाएको बताए।
यो दौरा सुरुवाल चाहिँ हाम्रो परम्परागत राष्ट्रिय पोसाक हो। अहिले नै संविधानमा राष्ट्रिय पोसाक नयाँ के हुने भन्ने तोकेका छैन, तर नेपाली जनताको एउटा मनोविज्ञान हिजोको राष्ट्रिय पोसाकलाई मैले अपनाएँ र यो फेरि मेरो आफ्नो पहिचान पनि हो। मेरो आफ्नो सबैले पहिचान अस्ति शपथको बेलामा थाहा जस्तै दौरा सुरुवाल मैले धेरै प्रयोग मेरो पालामा नगरे पनि बचपनमा मैले प्रयोग गर्थेँ, मेरो पुर्ख्यौलीहरू सबैले प्रयोग गर्ने भन्ने यो आफ्नै पहिचान पनि हो।
सभामुख जस्तो संवैधानिक पदको शपथ लिँदा मर्यादित पोसाक लगाउनुपर्छ भन्ने अन्य नेताको दबाव र दौरा सुरुवाल प्रेमीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरेको आग्रहले पनि काम देखिएको छ। पहिलो बैठक दौरा सुरुवालबाट सुरु गरिसकेका कारण आउँदा बैठक सञ्चालन गर्दा पनि महरामाथि दौरा सुरुवाल लगाउने विश्वास गरिएको हो। माओवादीकै नेता तथा प्रतिनिधि सभाका सांसद देवेन्द्र पौडेलले त दौरा सुरुवाललाई राष्ट्रिय पोसाक नै बनाउनुपर्छ भन्ने तर्क गरे।
यो राष्ट्रिय पोसाक आफै पनि धेरै पहिलेदेखि नै नेपालीहरूले लगाउँदै आएको एउटा पहिचान बनिसकेको हुँदाखेरि राष्ट्रिय पोसाक बनाउँदा राम्रो हुन्छ।
महरा मात्र होइन, अहिले अधिकांश सांसदहरू दौरा सुरुवालमा नै उपस्थित हुने गरेको दृश्य संसद र औपचारिक कार्यक्रममा देखिएको छ। 2068 साल अघि राष्ट्रिय पोसाक रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकबाट च्युत गरिएपछि थरी थरीको पोसाकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा सरकारी अधिकारीदेखि सांसदहरूसम्म प्रस्तुत हुँदै आएका छन्। नेपालीको शान हिमाललाई झल्काउने हुँदा दौरा सुरुवाल लगाएको र लगाउने गरेको केही सांसदहरूको भनाइ छ।
दौरा सुरुवाल को अझै यसलाई राष्ट्रिय पोसाक किन बनाउनु पर्छ भन्दा जुन हाम्रो शिरमा टोपी छ र अनि त्यसपछि हाम्रो दौरा सुरुवाल छ, यो हाम्रो परम्परागतदेखि चलिआएको हाम्रो पोसाक भएको हुनाले र अर्को अनि त्यसपछि यो टोपीले अनि हाम्रो हिमाललाई झल्काउँछ अनि यसको प्रतिनिधित्व गर्छ, त्यसको हुनाले यसलाई बनाउँदा अझै राम्रो हुन्छ भन्ने लाग्छ।
अब अहिले लाउने बानी परियो, त्यति धेरै लाइँदैन थियो। अब यो एउटा राष्ट्रियताको प्रतीकको रूपमा पनि नेपालीहरूको लागि दौरा सुरुवाल परापूर्वकालदेखि चलिआएको ड्रेसको रूपमा लिएको छ, त्यस कारणले अहिले हामी अलिक बढी लाउँछौँ। होइन, यसलाई औपचारिक निर्णय नभए पनि यसलाई औपचारिक पोसाकको रूपमा लिएको छ नि त। अब काहीँ अब कसैलाई आफ्नो जातीय पहिचानको रूपमा अथवा आफ्नो संस्कारगत रूपले अन्य ड्रेसहरू लाए पनि परम्परागत रूपमा यो ड्रेसलाई चाहिँ वास्तवमा यो पोसाकलाई चाहिँ बुझ्ने के गरिन्छ भने यो राष्ट्रिय पोसाकै हो भन्ने अर्थमा बुझिएको छ क्या।
औपचारिक कार्यक्रमहरूमा सहभागी हुन विदेश जाने र देशकै पहिचान झल्काउने राष्ट्रिय पोसाक खाँचो रहेको सांसदहरू बताउँछन्।
हिमाल पहाड तराईको जुन खालको हाम्रो एउटा भौगोलिक अवस्थाहरू छ, यसको चाहिँ नि त्यहाँको वेदरहरूको आधारमा पनि कतिपय पोसाकहरू चाहिँ नि पहिरिने कुराहरू हुन्छन्। तर विदेशमा जाने बेलामा कुनै फर्मल प्रोग्रामहरूमा चाहिँ नि एटेन्ड गर्ने बेलामा एउटा राष्ट्रको पोसाक भन्ने भयो भने त्यसले एउटा चाहिँ नि मर्यादित बनाउने र एउटा शोभनीय बनाउने र राम्रो देखाउने कामहरू चाहिँ नि हुन्छ भन्ने लाग्छ मलाई।
धेरै राम्रो हुन्छ। यो सजिलो छ, पुर्खाहरूले लाउँदै आएको, हाम्रो निम्ति नेपालीहरूको छुट्टै पहिचान बनाउन पनि सकिन्छ। संसारभरि अरू मान्छेहरूले अब अरू पनि लाउने गर्छन्, कोट प्यान्टहरू, सर्टहरू, टाईहरू लगाउने गर्छन्। नेपालीहरूको निम्ति दौरा सुरुवाल, कोट र टोपी यो नेपालीहरूको पहिचान पनि हो।
हाम्रो त प्रयत्न रहन्छ। अब अरू यदि कोही अरू दल, अरू संस्कारगत ढङ्गले, अरू जातीय रूपले, अरू समुदायगत ढङ्गले अरू यसलाई बनाउनु हुँदैन भन्ने पनि त्यति ठुलो आवाज छैन। आफ्नो आफ्नै बनाऊ भन्ने छ त आफ्नो आफ्नै पनि हामी राख्छौँ नै होइन। सँगसँगै अब यसलाई राष्ट्रिय पोसाक बनाउँदा बिग्रिँदैन।
राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
माओवादीका तर्फबाट प्रधानमन्त्री भए पनि पुष्पकमल दाहालले अहिलेसम्म दौरा सुरुवाल लगाएका छैनन्। डाक्टर बाबुराम भट्टराईले दौरा सुरुवाल लगाएनन्, बरु उल्टो सबै वेशभूषा राष्ट्रिय पोसाक भएको भन्दै राष्ट्रिय पोसाकको रूपमा रहँदै आएको दौरा सुरुवाललाई हटाइदिए। तर उपराष्ट्रपति भएपछि नन्दबहादुर पुनले माओवादी वृत्तमा दौरा सुरुवाल संस्कृति भित्र्याए। पुन औपचारिक कार्यक्रममा सधैँ औपचारिक पोसाकमै देखिन्छन्। माओवादी नेता नारायण काजी श्रेष्ठले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा उनीसँगको भेटमा दौरा सुरुवाल लगाएका थिए। परराष्ट्र मन्त्री भए यता श्रेष्ठ आक्कल झुक्कल दौरा सुरुवाल लगाइरहन्छन्। माओवादी नेता टोपबहादुर रायमाझी, सुरेन्द्र कार्की, शक्तिबहादुर बस्नेत पनि यसअघि दौरा सुरुवालमा देखिने गरेका छन्। माओवादी नेतामा देखिएको यो रूपान्तरण बढ्दै जाँदा दौरा सुरुवाल पुनः राष्ट्रिय पोसाक बन्छ कि भन्ने आशा बढेको छ। एमाले र काङ्ग्रेसका त अधिकांश नेताहरूले दौरा सुरुवाल लगाएर नै औपचारिक कार्यक्रमहरूमा सहभागी हुने गरेका छन्। तर माओवादीका नेताहरूमा केहीले मात्र दौरा सुरुवाललाई आत्मसात गरेको पाइन्छ। तर पछिल्लो समय माओवादी नेताहरूमा दौरा सुरुवालको मोह बढ्दो छ।
दौरा सुरुवाललाई राष्ट्रिय पोसाक होइन भनेर बदर गरेपछि पोसाकीय दृष्टिले नेपाल नाङ्गो छ। राष्ट्रिय चिन्हहरू मासेर चिनारीहरू नै नामेट भएको जस्तो देश भएको पनि 6-6 वर्ष बितिसक्यो, तर देशले अझैसम्म नयाँ चिनारीहरू पाउन सकेको छैन। ढिलै भए पनि माओवादीका नेताहरू मन्त्रीदेखि सांसद र सभामुख हुँदासम्म दौरा सुरुवालमा देखिन थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बाहेक धेरैजसो नेताहरूले दौरा सुरुवाललाई नै राष्ट्रिय पोसाकको रूपमा मान्यता दिनुपर्ने बताउन थालेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी दौरा सुरुवाल, ढाका टोपी र चौबन्दी चोली फरियालाई बदर गरेर नयाँ राष्ट्रिय पोसाक दिन नसकेको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ माओवादी नेताहरूले नै मन्त्री हुने बेलासम्म दौरा सुरुवाल अँगालिसकेको यो परिप्रेक्ष्यमा दौरा सुरुवाललाई राष्ट्रिय पोसाक बनाइयोस् र बनाइनुपर्छ।
ढिलो नगरी राष्ट्रिय पोसाक घोषणा गर। 10 वर्षे सशस्त्र युद्ध र 62-63 को जनआन्दोलनले देशमा ठूलो परिवर्तन भयो। त्यही आन्दोलनको बलमा राष्ट्रिय पहिचान भएका विषयहरूलाई नामेट पार्ने प्रयास भयो र यसमा राष्ट्रिय पोसाक दौरा सुरुवाल र टोपीका साथै महिलाको राष्ट्रिय पोसाक साडी चोलो पनि पर्यो। 2068 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारले सबै जाति समुदायको पोसाकलाई मान्यता दिने निर्णय गरेसँगै खारेज भएको राष्ट्रिय पोसाकको नारा त्यस बेलादेखि नै उठेको हो। अब दौरा सुरुवाल र ढाका टोपी लगाउन माओवादी अध्यक्ष पुष्पकमल दाहालले मात्रै बाँकी छ। अरू धेरै नेताहरूले दौरा सुरुवाल लगाइसकेका छन् भने यसको पछिल्लो पंक्तिमा सभामुख कृष्ण बहादुर महरा उभिए र अब ढिलो नगरी केपी ओली नेतृत्वको सरकारले राष्ट्रिय पोसाक घोषणा गर्नुपर्ने अभियन्ताहरू बताउँछन्।
सबभन्दा ठुलो कुरो देशमा अहिले चाहिँ दौरा सुरुवालको माग छ अथवा राष्ट्रिय पहिचानको माग छ। हामीले त बारम्बार हामी 5 वर्ष अगाडिदेखि एउटै कुरा भनेर आइरहेका छौँ। हामीले 5 वर्ष अगाडिदेखि गर्दा 4वटा सरकार परिवर्तन भइसक्यो। ती चारैवटा सरकार परिवर्तन हुँदाखेरि हामीले हरेक पटक सरकारलाई भनेका छौँ कि एउटा राज्यको औपचारिक पोसाक चाहिन्छ। त्यो राज्यको औपचारिक पोसाक के दिने भन्ने विषयमा राज्यले निर्कबल गर्ने, राज्यले तपाईँको चाहिँ दिनुपर्ने कुरा हो। यो हामी जनस्तरबाट हामीले चाहिँ हिजो दौरा सुरुवाल थियो भने आज दौरा सुरुवाल किन नहुने, हैन? हिजो तपाईँको चाहिँ दौरा सुरुवाल थियो, आज दौरा सुरुवाल छैन। अथवा कुनै जाति विशेषलाई दौरा सुरुवालमा जोडिएर यदि हटाइन्छ भनेदेखि त यहाँ त धेरै कुराहरू आउँछन्। त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिलेको जुन सरकार छ, केपी ओलीको जुन सरकार छ, त्यो सरकारले दौरा सुरुवाललाई अविलम्ब राष्ट्रिय पोसाकमा घोषणा गर्नुहुन्छ।
विश्वभरि हामीले चिनाउने हाम्रा धेरै कुराहरू, हाम्रा सांस्कृतिक सम्पदा, हाम्रा धरोहरहरू धेरै कुरा भइरहँदाखेरि आज राष्ट्रमा चाहिँ भइरहेको पोसाक हट्दाखेरि हैन, त्यो पोसाक किन चाहिन्छ भन्दा राष्ट्रलाई प्रतिनिधित्व गर्ने, राष्ट्रलाई एउटा विश्व सामु चिनाउने, जो अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा चाहिँ कुनै पनि तरिकाबाट प्रतिनिधित्व गर्नको लागि एउटा देशको जुन एउटा पोसाक चाहिन्छ हैन, त्यो राष्ट्रिय पोसाक चाहिँ कुनै पनि देशमा चाहिन्छ। यो नेपालमा चाहिँदैन अर्को देशमा चाहिन्छ भन्ने नै छैन। हामी नजिकै हाम्रा छिमेकी देशमा चिनको राष्ट्रिय पोसाक छ, इन्डियाको पनि राष्ट्रिय पोसाक छ, हाम्रो राष्ट्रिय पोसाक किन चाहिँदैन? त्यो हिसाबले पनि राष्ट्रको अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न र राष्ट्रिय स्तरमा पनि भइरहेका एउटा चाहिँ यसलाई एकत्रित रूपमा चाहिँ एउटा भनौँ न एउटा बास्केटभित्र चाहिँ सबैलाई समेट्नको लागि, सबै जात जातिलाई समेट्नको लागि र उनीहरूको चाहिँ वेशभूषा समेट्नको लागि मलाई जहाँसम्म लाग्छ ती सबैलाई प्रतिनिधित्व गर्ने एउटा राष्ट्रिय पोसाक चाहिन्छ।
देशमा यति बेला कुनै पनि औपचारिक रूपमा घोषणा भएका राष्ट्रिय पोसाक छैनन्। विभिन्न औपचारिक कार्यक्रम र बैठकहरूमा देखिने झिलिमिली पहिरनहरूले देशको कुनै औपचारिक पोसाक नभएको झल्काउँछ। तर अब भने देशले आफ्नै पोसाक खोजिरहेको छ। 6 वर्ष बितिसकेको छ त्यो पोसाक खोजेको र ढिलै भए पनि माओवादी यसका लागि सकारात्मक बनेको देखिन्छ। त्यसैले आग्रह वा पूर्वाग्रहबाट माथि उठेर देशलाई पोसाकीय पहिचान दिन जरुरी रहेको जानकारहरूको भनाइ छ।
यो हामीले लगाएको दौरा सुरुवाल, गुन्यु चोली अथवा दौरा सुरुवाल टोपी विश्वमै पृथक छ। जो विश्वमा पृथक छ, विश्वका 206 वटै भन्दा माथितिर देशहरूले चाहिँ दौरा सुरुवाललाई चाहिँ नजिकबाट चिन्न सक्छ भने यसलाई हामी किन नराख्ने? त्यो कारणले पनि हामीलाई चाहिँ दौरा सुरुवाल चाहिएको हो। र राष्ट्रिय पोसाकको सवालमा हामी भारतमा रहेका चाहिँ भारतीयहरूले लगाउने भारतको चाहिँ राष्ट्रिय पोसाक चाहिँ हामी चाहिँ कुर्ता सुरुवाल र जो चाहिँ तपाईँको चाहिँ मोदी कोट भन्न हामीले चाहिँ लगाएर गर्वले हिँड्न सक्ने, तर हाम्रै पुर्खाले आर्जेको, हाम्रै पुर्खाले चाहिँ संरक्षण गरेर राखेको दौरा सुरुवाल चाहिँ हामी राख्न किन नसक्ने? त्यो भएर राष्ट्रिय पोसाक हाम्रो देशमा चाहिन्छ। र विशेष गरेर विश्व इतिहासमा हामीले जस्तै बाहिर कुनै पनि विदेशमा गएर हाम्रो देशको प्रतिनिधित्व गर्दै गर्दा झन्डा मात्र बोकेर पनि पुग्दैन। त्यो कारणले गर्दाखेरि पनि दौरा सुरुवाल चाहिँ हाम्रो लागि चाहिँ अति आवश्यक छ। र यो दौरा सुरुवाल नै विश्वको एकमात्रै पोसाक हो जुन पोसाक अरू कुनै पनि देशसँग चाहिँ मेल खाँदैन।
अबको सरकारले चाँडोभन्दा चाँडो एउटा राष्ट्रिय पोसाक जुन नयाँ कुनै बनाउने, यो बनाउने त्यो बनाउने भन्दा नि पहिला भइरहेको दौरा सुरुवाल टोपी र गुन्यु चोलीलाई चाहिँ सरकारले पुनर्स्थापना गरोस् र हाम्रो माग पनि त्यही नै हो। र हामी बारम्बार यही मुद्दालाई उठाइरहेका छौँ कि देशको एउटा पोसाक चाहिन्छ र त्यो पोसाक सम्पूर्ण जाति जातिलाई प्रतिनिधित्व गर्ने, किनकि 2068 सालभन्दा अगाडि पनि सबै जात जाति नेपालमा थिए, ती सबै जात जातिलाई प्रतिनिधित्व गर्ने दौरा सुरुवालै थियो भने अब यो बिचमा चाहिँ 68 पछाडि चाहिँ हैन यो जाति विशेष मुद्दा उठाएर हैन भाइ भाइ दाजुभाइ आपसमा चाहिँ यो एउटा चाहिँ जातीय मुद्दा उठाएर चाहिँ पोसाकलाई लिएर आउनु त्यति जायज छैन। त्यो कारणले पनि यो बिचमा भएको जुन कुराहरू भयो यो 2068 भन्दा जुन 68 भन्दा अगाडि जुन खालको पोसाक राष्ट्रिय पोसाक दौरा सुरुवाल थियो र त्यो औपचारिक पोसाकको रूपमा अबको सरकारले तत्काल चाँडोभन्दा चाँडो यसलाई चाहिँ राष्ट्रिय पोसाकको रूपमा चाहिँ घोषणा गर्नुपर्छ।
देशमा पोसाक आवश्यक परिरहेको समयमा दौरा सुरुवाल, टोपी र साडी चोलो प्रेमीहरूले केपी ओली 2/3 भन्दा बढी विश्वासको मत प्राप्त गरी इतिहासकै शक्तिशाली प्रधानमन्त्रीलाई यही पोसाकलाई राष्ट्रिय पोसाक घोषणा गर्न दबाब दिइरहेका छन्।
तपाई हामीले सडकमा लडेर ल्याएको लोकतन्त्रले दिएको उपहारले देशकै परिचय उखेल्दै र मिल्काउँदै गरेको छ। यति भनेको हो, मलाई मेरो देशको राष्ट्रिय पोसाक भनेर लगाउने लुगा देऊ, यो मेरो देशको राष्ट्रिय खाना हो भनेर चिनाउन देऊ र समूलमा मलाई देशको श्वास फेर्न देऊ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।